विषयमा आज भिडियो बनाउँदैछु। विषयमा भिडियो बनाउँदा बनाउँदै कथाहरू पनि लेख्नै पाइछैन। क्यामेराको एङ्गल नमिल्या हो कि के नमिल्या जस्तो लाग्ने कि। अनि त्यो थुप्रै म्यासेजहरू आइरहेको हुन्छन्, कति म्यासेजहरू त हेर्न भ्याकी हुन्छु, कति म्यासेज चाहिँ हेर्नै भ्याकी हुँदिनँ। ठिक छ, जति हेर्छु बुझ्छु, आफूले लागेको कुरा भन्न खोज्छु। तपाईँहरूले मलाई सोध्नुहुन्छ, मैले केही आफूले जाने बुझेका कुराहरू भन्न मन लाग्छ, तर पनि मैले भनेका कुराहरू कहीँ कतै गलत लाग्छ भने चाहिँ यौन विज्ञ डाक्टरहरूसँग सुझाव सल्लाह पनि लिन सक्नुहुन्छ है त। महिलाले एक महिनामा कति पटक सम्भोग गर्न सक्छन् अथवा कति पटक सहवास बस्न सक्छन्, कति दिनसम्म भन्नाले एक दिनमा कति पटक भन्न खोजेको नै महिनामा कति दिन सम्बन्ध सम्पर्क राख्न सक्छन् भनेर सोध्नु भएको थियो। यो कुरा त आफै यसो बुझ्ने हो भने पनि बुझ्न सकिन्छ होइन, त्यही पनि मैले मेरो शैलीमा व्यक्त गरिदिन्छु, कस्तो लाग्छ त्यो विषयमा पनि कमेन्ट गर्नुहोस् है त। के भन्नुभएको थियो भने महिलाले एक महिनामा कति पटकसम्म यौन सम्बन्ध राख्न सक्छन् भनेर भन्नुभयो। कति पटक कति दिन कति दिनसम्म भन्नुभयो। यो विषयमा आजको विषय छ महिलाले एक महिनामा कति दिनसम्म शारीरिक सम्बन्ध यौन सम्बन्ध राख्न सक्छन् प्रश्न है त। अब मैले चाहिँ के भन्छु भने चाहिँ पहिलो कुरो महिनामा कति दिन हुन्छन्? 30 दिन, धेरै भयो 31 32 दिन, त्योभन्दा धेरै त हुँदैन। र तपाईँहरूको चाहना के हुन्छ? 30 दिनमा 30 दिन चाहियो गाइजहरू, त्यस्तो चाहना भएका नि हुन्छन्। मलाई त्यो कमेन्टहरू आएअनुसार त्यो देख्दाखेरि लाग्छ। अनि 30 दिनमा 30 दिन चाहिनेहरू पनि हुनुहुन्छ, तर कति कुराहरू त असम्भव पनि छ नि। यो कुरा असम्भव छैन भनेको चाहिँ होइन, यी कुराहरू सम्भव छन्, तर कति कति कुराहरूमा ख्याल गर्नुपर्छ भन्ने कुरा बताउँछ है त। पहिलो कुरो त बिहे गरेको सुरुको महिना वर्ष पछि बिस्तारै बिस्तारै आफ्ना ती सम्बन्धहरू यौन चाहनाहरू अलिअलि कमी कमी भए जस्तो लाग्छ। तपाईँहरूलाई थाहा होला यो कुरा। बिहे भएको छ भने चाहिँ जुन पहिलो महिना पहिलो वर्ष थियो त्यो बिस्तारै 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 घट्दै गएको हुन्छ। बिहे गरेको अथवा छोराछोरी पाइसकेपछि अझै कम भएको आफूलाई महसुस हुन सक्छ। स्वास्थ्य स्थिति अथवा बाहिरी जिम्मेवारी अथवा थुप्रै कुराहरू हेर्नुपर्ने नि हुन्छ, त्यसैले पनि कम कम हुँदै गएको हुन्छ। महिलाले एक महिनामा कति दिनसम्म शारीरिक सम्बन्ध राख्न सक्छन्, कति दिनसम्म चाहना हुन्छ, यस्तै कुरा थियो। धेरैको चाहना चाहिँ 30 दिनमा 30 दिन नै शारीरिक सम्बन्ध राख्नुपर्छ भन्ने पुरुषहरूको बुझाइ हुनसक्छ, तर यो अलि स्वास्थ्यका हिसाबले पनि नराम्रो त होइन है, नराम्रो त होइन, तर सम्बन्ध राख्ने महिलाको स्वास्थ्य कस्तो छ भन्नु पर्यो, खुसी हेर्नु पर्यो, साइकोलोजी मनोविज्ञान, उनी खुसी छन् कि छैनन् होइन। त्यो सम्बन्ध राख्नु मात्र ठुलो कुरा त होइन नि। 30 दिनमा 5 देखि 10 दिनसम्म त पिरियडको टाइम हुन्छ, त्यसपछि कति दिन बच्छ? यस्तै 20 दिन जति बस्ला। ल, पिरियडको समयमा सेक्स गर्नुहोस्, यौन सम्पर्क राख्नु गलत त होइन। अझ यो विषयमा यो पिरियडको बेलामा अझै धेरै डिजार्ज बन्ने, हर्मोनहरू बन्ने हुनाले यो बेलामा अलि धेरै चाहना पनि भएको हुनसक्छ। तर यस्तो बेलामा कतिले त सम्बन्ध राख्नु भएको हुन्छ, तर कतिले सम्बन्ध चाहिँ नराख्नु भएको हुन्छ। जुन पिरियडको समयमा गिलो भएको हुन्छ, त्यो गिलोमा कसरी आफूलाई सम्हालेर राखेका छन् भन्ने कुराहरू परेकालाई थाहा हुन्छ। अनि यस्तो बेलामा पनि शारीरिक सम्बन्ध राख्नु कसैका लागि ठिकै छ जस्तो लाग्छ, तर कसैका लागि चाहिँ यो अलिअलि गाह्रो टाइपको हुन्छ, किनकि सबैलाई एकनास हुँदैन। यस्तो बेलामा कसैलाई पेट दुख्ने समस्या हुन्छ, कसैलाई त्यो बढी ब्लड बग्ने समस्याहरू पनि हुनसक्छ। यी कुराहरू बुझेर हुन्छ। तर यो बेलामा सम्बन्ध राख्नु चाहिँ गलत होइन है त, यो बेलामा पनि राख्न सकिन्छ। यस्तो भएको बेलामा नि यस्तो गर्ने भन्ने कुरातिर चाहिँ नलाग्नु चाहिँ, आफ्नो स्वास्थ्य ठिक छ भने चाहिँ यो कुरामा आफूलाई सहज महसुस हुन्छ भने चाहिँ सम्बन्ध राख्दा हुन्छ। ल, अनि 20 दिनमा 30 दिनमा ल 10 दिनको समय पिरियडमा आफ्टर पिरियड र बिफोर पिरियड भए पनि बाँकी बच्छ कति? 20 दिन जति बच्छ है। अनि त्यो 20 दिनमा सबै त यत्तिकै खाली बसेका हुँदैनन्, कोही जागिरे हुन्छन्, कोही थुप्रै हुन्छ नि त कामहरू हुन्छ, कोही बिजी हुन्छन्, कोही कतै गएका हुन्छन्। ती दिनहरू पनि हेर्नु पर्यो। अनि ती दिनहरूमा पनि सम्बन्ध नहुन सक्छ। अनि विशेष गरी चाहिँ यो महिलाहरूले थाइरोइडको दबाईहरू, सुगर छ भने चाहिँ त्यो डिजार्ज कम हुन्छ, अलि कम यौनमा अलि चासो कम भएको पनि हुनसक्छ। तर कसैको चाहिँ सुगर भएकोहरूले धेरै चाहना गरेको पनि पाइन्छ है। मैले नि यो यसो त्यो के भन्छन् कुराहरू जानेर बुझेर कसैसँग सोधेर अथवा डाक्टरहरूसँगै सोधेर अथवा यी विषयमा सल्लाह गरेर भनेका कुराहरू हुन्। तपाईँहरूलाई कस्तो लाग्छ त्यो, अथवा मैले भनेका कुरा गलत हुन् कि जस्तो लाग्छ भने तपाईँहरू पनि थुप्रै के भन्छन् अप्सनहरू छन्, त्यता गएर खोजेर बुझ्न पनि सक्नुहुन्छ है त। अनि नर्मल्ली महिलाहरूले चाहिँ 15देखि 16 दिनसम्म शारीरिक सम्बन्ध राख्न सक्छन् भनेर एउटा रिसर्चले पत्ता लगाएको छ। भन्नाले फेरि होइन उसले त मेरो पार्टनरले त दिनदिनै सम्बन्ध राख्छ भन्ने कुरा गर्नु होला, त्यो हेरी हेरी हुन्छ। तपाईँ एक वर्षदेखि लगातार हुनुहुन्छ त्यो पार्टनरसँग, अथवा एक वर्षमा एक महिना हुनुहुन्छ, अथवा कसरी हुनुहुन्छ त्यो हुन्छ। लङ टाइम 3 वर्ष, 4 वर्ष, 5 वर्ष सँगै हुनुहुन्छ भने तपाईँहरूको महिनामा 16देखि 15 यस्तै यस्तै सम्म सम्बन्ध राख्न सक्नुहुन्छ। तर महिलाको स्वास्थ्य स्थिति कस्तो छ त्योमा पनि भर पर्ने कुरा हो। र अर्को कुरा चाहिँ तपाईँहरूको एक महिनामा 2देखि 3 सम्म हुन्छ सम्बन्ध हुन्छ भने चाहिँ त्यो एकपटक चेक गर्नुपर्ने कुरा हुन्छ। डाक्टरकोमा गएर तपाईँले यो विषयमा के भएको हो खासमा त्यो बुझ्न पनि सक्नुहुन्छ है त। अनि अरू त के रह्यो र भन्नलाई बाँकी, त्यही पनि छुटेका केही कुराहरू छन् भने म फेरि अर्को भिडियो बनाएर पनि लिएर आउँला। नर्मल्ली चाहिँ 15देखि 16 सम्म चाहिँ शारीरिक सम्बन्ध राख्न सक्छन् है त महिलाहरूले। अब तपाईँ विदेश हुनुहुन्छ, विदेशबाट 3-4 वर्षमा एक महिना आउनुहुन्छ, 2 महिना आउनुहुन्छ भने त तपाईँहरूको सम्बन्ध दिनदिनै पनि हुनसक्छ। तर नर्मल्ली सँगै हुनुहुन्छ भने चाहिँ 15देखि 16 सम्म सम्बन्ध रहन्छ भन्न चाहे गाइजहरू। अनि तपाईँहरू त यस्तै यस्तै विषय मात्रै हेरिदिनुहुन्छ धेरै, ठिक छ, आफ्नो आफ्नो मर्जी हो। अनि स्वास्थ्यको ख्याल राख्नु होला, आफ्नो जिन्दगी मजै मजाको छ, जिउन जान्नुपर्छ। संसारको हरेक वस्तुमा नसा छ, पिउन जान्नुपर्छ भन्न चाहे। साथै आफूलाई केही लागेका जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा अथवा म्यासेजमा पठाउनु होला। म्यासेजमा म अलिक कम हेर्छु, तपाईँहरूका म्यासेज ह्वात्तै आउँदाखेरि मेरो मोबाइलै अड्केर एकछिन चल्नै नसक्ने अवस्थामा भएको हुन्छ। अनि त्यही बेलामा कहिलेकाहीँ थोरै थोरै म्यासेज आएको बेलामा चाहिँ मैले एक दुईवटा म्यासेज पढ्ने मौका पाएको हुन्छु, नै भने पाउँदिनँ, गाह्रो छ नि त मलाई पनि भन्न चाहेँ। ल यस्तै यस्तै भिडियोको लागि हेर्दै गर्नुहोला।